यहाँ के अरे हामीहरूले खोल्ने अधिकार छैन। यहाँ कस्तो मान्छे कस्तो ल्याएको छ यहाँ, के छ, हामीले यहाँ कोही
बाबा अलिकति दया गरिदिनु।
होइन, तपाईँ कहाँ जान खोज्नुभयो नि?
हजुर, म भोजपुर पुग्नुपर्ने, भानुचोकमा मान्छे लिन आउँदैछ कि।
ए, यसरी त मिल्दैन। तपाईँहरूलाई त यहाँ अब यहीँ राख्ने हो, यहीँ बस्ने हो नि तपाईँहरू त।
होइन, म यहाँ बस्दिनँ, मलाई राख्नु पर्दैन। म उहाँ भोजपुर पुग्नुपर्ने, मलाई लिन आउँदैछ भानुचोकमा, म हिँड्दै हिँड्दै जान्छु, हिँड्नु पनि पर्छ।
अहिले सबै गाडीहरू पनि चल्दैन, सबै लकडाउन छ।
होइन, गाडीहरू नचले पनि मलाई चतराबाट हिँडाउँदै नै लान्छ।
यहाँ बोलाउँछ, यहाँ आउँछ, यहाँ किनभने
अलिकति दया गरिदिइबक्छु न, खोलिदियो भने नेउपाने बाहुनको छोरो पो त म चढ्या भुतुङको होइन।
यहाँ
अनि तपाईँ कहिलेदेखि हुनुहुन्थ्यो यहाँ धरानको भान्चोकमा?
को म?
हजुर।
होइन, भानुचोक चाहिँ अब हिँडेको, घोपा क्याम्पबाट 1 महिना 27 दिनमा निक्लेको।
ए, अब तपाईँलाई यहीँ राख्ने हो, यहीँ बस्नु पऱ्यो नि त मजाले।
होइन, म यहाँ बस्दिनँ हजुर। नेउपाने बाहुनको छोरो म जड्या भुतुङ होइन, म यहाँ बस्दिनँ। म भानुचोक चतरा लाइनमा मान्छे लिन आउँछ, अनि उहाँ त्यो जिरो पोइन्टतिर कता बस्छ, त्यो उसै कहाँ जाने। अनि
होइन, तपाईँ जान मिल्दैन दाइ, मिल्दैन ल।
यहाँ चाबी बन्द छ, यहाँबाट खोल्दैन।
किन म कसको के घर फोरेर आएको हुँ र?
होइन, तपाईँलाई घर फोरेर भनेको होइन कि तपाईँलाई यहीँ राख्ने व्यवस्था गरेको छ।
मलाई ऊ सही हिसाबले नि उहाँ गेटा भनेर जानु भनेर भन्नु हो।
उहाँले यहाँ आएर भन्नुपर्छ, यहाँ हुँदैन नि सही।
त्यसलाई बाहिर निस्किन नदिए पछाडि अहिले उहाँ फेरि फर्किँदै हुनुहुन्छ यता आवास गृहतर्फ नै। अहिले यहाँ सरसफाइको कार्यक्रम चलिरहेको रहेछ, कपडाहरू फेर्ने काम भइरहेको छ अहिले यहाँ। सक्नुभयो, कस्तो अहिले अनुभव भइरहेछ यहाँ? हो?
हामीलाई राम्रो भइरहेछ, खुसी भइरहेछ। तपाईँहरूले ल्याइदिनु भएको राम्रो गरिदिनु भएको छ, ठिकै लागिरहेछ।
हो। अब यहाँ पछिसम्मै बस्ने हो नि राखिन्जेल?
यहाँ पैसामा राख्यो भने पैसामा बस्ने,
हो, फेरि बिचमा त नभाग्ने हो नि?
नभाग्ने म।
हो, भइसकेको? ए ल, धेरै राम्रो लागिरहेछ तपाईँलाई यहाँ बस्दाखेरि अहिले।
पहाड गाउँ गए जस्तै लाग्यो मलाई त।
हो, तपाईँको गाउँघर चाहिँ कहाँ हो?
गाउँघर जस्तै हाम्रो सङ्खुवासभा।
सङ्घसभा।
भानुचोकमा चाहिँ त्यो बसेर अस्तव्यस्त ढङ्गले अव्यवहारिक ढङ्गले त्यो बस्नुभएको जो छ सडक मानवहरू, उहाँहरूलाई आज हामीले चाहिँ यहाँ लांघाली सामुदायिक वनमा ल्याएका छौँ। अब हामीले देशै त्यसै लकडाउन भइरहँदा सबै घर घरमा बसौँ भनेका छौँ र सडक मानवहरू सडकभरि हुँदा भोलि एउटामा मात्रै सङ्क्रमण भयो भने पनि सबैमा सर्ने र त्यसले सहरैभरि यसको सङ्क्रमण फैलिन सक्ने सम्भावना, यो ठुलो जोखिम हुनसक्छ भनेर हामीले अहिले बेलैमा यसलाई व्यवस्थापन गर्नका लागि हामीले यो सामुदायिक वनमा अहिले व्यवस्थापन गरेका छौँ। यसमा अहिले लगभग हामीले अहिले 42 जनालाई, 44 जनालाई हामीले व्यवस्थापन गऱ्यौँ। 42 जना भानुचोकबाट गरेका छौँ, 2 जना बिबिकेएचएस अगाडिबाट गरेका छौँ, उद्धार गरेर यहाँ ल्याएका छौँ। अब थप अरू पनि छन् भन्ने कुरा प्रहरीको रिपोर्टले भनिरहेछ, तर उनीहरू अहिले हामीले यता ल्याउने भनेपछि भागेको हुनसक्छ। उनीहरूलाई पनि हामी ल्याउने क्रममा छौँ। हामी अब अहिले उहाँहरूलाई खानपिन गराइयो, अब नुहाउने काम हुँदैछ। अब त्यस पछाडि उहाँहरूले इन्जोय गर्ने गरेको सामानहरू, खेल्ने सामग्रीहरू, हामी म्युजिकको साउन्ड सिस्टमहरू लगायत क्यारम बोर्डहरू, लुडोहरू, यो इङ्गेज हुने उहाँहरूलाई चाहिँ सामग्रीहरू हामीले खरिद गरेर यहाँ राखिदिँदैछौँ र उहाँहरूलाई अहिले चाहिँ धमाधम नुहाउने काम र नयाँ लुगा फेरिदिने कामहरू गर्दैछौँ।
ए, यो व्यवस्थापन यहाँ कहिलेसम्म चाहिँ हुन्छ उहाँहरूको?
यो हाम्रो अब हामीले लगभग तयारी चाहिँ 2 महिनाको गरेका छौँ। यो चाहिँ हामीले चाहिँ 2 महिना गरेका छौँ। 2 महिना पछाडि उहाँहरूको स्वास्थ्य परीक्षण सबै गरिसके पछाडि अन्यत्र कतै अब मानव सेवा आश्रम अथवा कतै हामीले यसको व्यवस्थापन गर्छौँ। अहिले तत्काल मानव सेवा आश्रमले पनि लिन सक्ने अवस्था रहेन, किनभने उहाँहरू कस्तो अवस्था हुन्छ के हुन्छ भन्ने कुरा पनि भएन, मेडिकल चेक पनि भएको छैन उहाँहरूको। अब हामी बिस्तारै अब भोलिदेखि चाहिँ हामी कपाल काट्ने पनि तयारी गर्छौँ। आज उहाँहरूलाई राखेका छौँ उहाँहरूको। अनि त्यस पछाडि ड्रेस सब चेन्ज गर्ने कुरादेखि लिएर सबै स्वास्थ्य परीक्षण पनि उहाँहरूको यहीँ हुन्छ।
कस्तो लागिरहेछ तपाईँलाई यहाँ अहिले? राम्रै भइरहेछ है। तपाईँ कहाँबाट आउनुभएको खास? हेटौँडाबाट। कहिले आउनुभयो यहाँ? कति? 4 वर्ष भयो है। अनि धरानमा चाहिँ कहाँ बस्नुहुन्थ्यो? ए बोतल टिप्नुहुन्थ्यो। एक्लै कि कोही परिवारसँग हुनुहुन्थ्यो? एक्लै हुनुहुन्थ्यो है। ए ल ठिक छ। अहिले रमाइलो भइरहेछ। यो मारवाडी सेवा समितिले दिएको कपडा रहेछ होइन?
के त तिमीलाई म अघि त्यतिकै लगाएर बस्छ नि त।
बरु आफ्नै पेनमा आउँछ। तपाईँको च्याटेको छैन?
ल महिलालाई आफ्नो कोठामा छिराउ यता।
के अरे?
छोडियो नि मेरो मोबाइल।
कुन चाहिँ लाभा मोबाइल? ल महिला यता, महिला
केटाहरू पुरा रमाए है।
भाइ कस्तो लाग्यो?
गरम भयो होला, यसो झ्याल पनि खोले हुन्छ।
उता उता बना जाऊ जाऊ न उता।
ल भित्र बस्दै Don't talk to him. He's DSP साहबको उहाँको आफ्नो मान्छे हो।
यिनीहरूलाई के छ भने स्टाफहरू त्यहाँ बस्छ, यिनीहरूलाई यहाँ राखेको, यहाँ लक लगाएर यिनीहरू टोइलेट पनि जाँदाखेरि यतै जान्छ।
हान्छ उहाँ डिएसपी साहब। बाजे
लक चाबी नै लगाइदियो।
खै लुगा खै भित्र जान त, भित्र जानु एकछिन, जान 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 भित्र जानु।
केकाहरूलाई र यहाँ राखिएकाहरूलाई चाहिँ खानाको व्यवस्था चाहिँ कसरी व्यवस्थापन गर्ने?
एउटा निश्चल पल्के भन्ने एकजना भाइ हुनुहुन्छ है, उसको संस्थाबाट चाहिँ के छ भने उहाँहरूले चाहिँ बिहान बिहानको चाहिँ व्यवस्था गर्छु भनेको छ। रेगुलर गर्छौँ हामी, जुन दिनदेखि चाहिँ हामी सक्दैनौँ है, अलिकति अवस्था गम्भीर हुन थाल्यो भने चाहिँ तपाईँहरूलाई खबर गर्छु र नगरपालिकाले नै त्यसको व्यवस्था गर्नुपर्छ भन्ने कुरो गरिरहेछ। तर आजको दिन चाहिँ के छ भने बिहानको एक चरण चाहिँ निश्चल भाइहरूको ग्रुपले चाहिँ खुवाइसकेको छ। भरे बेलुका चाहिँ मारवाडी सङ्घले चाहिँ खुवाइदिने भन्ने कुरो छ। भोलि बिहानदेखि चाहिँ एक हप्तासम्म चाहिँ नि उहाँले नै खुवाउने भन्ने कुरो गरेछ। बेलुकाको ऊ चाहिँ नगरपालिकाबाट चाहिँ व्यवस्था गर्ने भएको
ए अब यहाँको सुरक्षाको चाहिँ कसरी व्यवस्था गरिएको छ
छ। सुरक्षाको लागि चाहिँ के छ भने अब दिनभरिको लागि चाहिँ महिला सुरक्षाकर्मीलाई बोलाएर चाहिँ उहाँहरूलाई खाना खुवाउने बेलामा लाइन लगाएर चाहिँ महिला दिदीबहिनीहरूलाई कन्ट्रोल गर्ने, महिला प्रहरीले गर्ने, जेन्ट्स प्रहरीले जेन्ट्सलाई गर्ने। तर बेलुकाको लागि चाहिँ के भने 2जना या 3जनासम्म चाहिँ प्रहरीलाई चाहिँ यो हाम्रो बिचको कोठामा चाहिँ उनीहरूलाई चाहिँ के अरे व्यवस्था गरेछ। उहाँहरू चाहिँ राति यहाँ बस्नुहुन्छ, प्रहरीहरू जेन्ट्स मात्रै, लेडिज चाहिँ बस्नुहुन्न यो कोठा बिच कोठा।
यो कोठामा? हजुर। ए
भित्र पङ्खा छ, बेड छ। ल त भित्र बस्नु त आरामले। हो हुन्छ हुन्छ, हामी सबै गर्छौँ, तर तपाईँले यहाँ आरामले बस्नुहोस्।
जानेको भए पनि एकचोटि निक्लिएको गाडी खुलेपछि म भोजपुर पुगिहाल्ने।
तपाईँको दबाई ट्रिटमेन्टदेखि लिएर सुन्नुहोस् न, एउटा मेडिकल टिमलाई बोलाएर यिनीहरूको एउटा हल्का फुल्का बेटाडिन सेटाडिन लगाइदिने
यिनीहरूलाई चाहिँ यसरी भयो भने यिनीहरूलाई लक लगाउनै पर्छ।
गरिदिएको हुनाले हामी त कुदेको कुदेको छौँ यहाँ। 15मा फेरि एउटा
अहिले कति कतिजना रहेछन् महिला पुरुषहरू?
पुरुषहरू 33 जना, महिला 10 जना अनि एउटा बच्चा
हजुर।
यो बाजेलाई ल बाजे लुगा फेर्नु, तपाईँ चट्टै नुहाइ नुहाइ गरेर लुगा फेरिहाल्नुहोस् ल।
43जना 44जना। अब अहिले।
धरानले चाहिँ हामीले विगत 6 दिनदेखि उहाँहरूलाई बिहान एक छाक खाना चाहिँ हामीले खुवाउँदैछौँ र यो चाहिँ हामीले आजभन्दा अगाडि चाहिँ तपाईँको भानेचोकमा चाहिँ वडा प्रहरी कार्यालयसँग समन्वय गरेर चाहिँ हामीले उहाँहरूलाई एक छाक खाना खुवाउँदै थियौँ र आजदेखि चाहिँ अब जुन उहाँहरूलाई यहाँ क्वारेन्टाइनमा चाहिँ हामी सबै मिलेर उपमहानगरपालिकादेखि लिएर हाम्रो नेपाल प्रहरीदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू जुन समन्वय गरेर जुन हामीले उहाँहरूलाई चाहिँ यो क्वारेन्टाइनमा आज यहाँ लिएर आएका छौँ। हामीले यो हाम्रो खाना खुवाउने कार्यक्रमलाई यथावत हामी निरन्तरता दिँदै उहाँहरू जतिजना हुनुहुन्छ बिहानको एक छाक खाना चाहिँ हामी होप धरानबाट चाहिँ उहाँहरूलाई उपलब्ध गराउनेछौँ।
सेवा समितिले चाहिँ उहाँहरूको लागि के गरेको छ त्यो भन्दै न।
ए हुन्छ हुन्छ दामी।
माडवाडी सेवा समितिले उहाँहरूलाई यो सम्पूर्ण जुन लुगा लगाइरहनु भएको छ, उहाँहरूले जति ड्रेस लाउनु भएको छ सम्पूर्ण माडवाडी सेवा समितिबाट दिएको छ। उहाँहरूको ओढ्ने, ओछ्याउने र सुत्ने मेट, तन्ना र सिरानी सम्पूर्ण माडवाडी सेवा समितिले दिएको छ। साथै आज नयाँ वर्षको दिन हामी नेपालीहरूको महान पर्वको रूपमा हामी मनाउने गर्थ्यौँ। यो कोरोना भाइरसले बाध्यता बनाउन पाइरहेछौँ। यसको उपलक्ष्य आज हामीले बेलुका उहाँहरूलाई केही गुलियो खिर र खानाको व्यवस्था गर्ने योजना बनाएका छौँ। त्यो भरे हामी 5 बजे उहाँहरूलाई उपलब्ध गराउने।